कपडा पनि ल अब।
होइन, अहिलेको कुरा, अहिले हिँड्ने बेलाको कुरा भन्नुभएको भए मैले।
मन सेलायो र सेलायो, तिमीले वास्तै गरेनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। र सेलायो, तिमीले वास्तै गरेनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
नाइ नाइ भन्ने केटीको बानी हो, कर गरे पो खुरुक्क जाने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। केटीको बानी हो, कर गरे पो खुरुक्क जाने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
थाकिसके फकाउँदा फकाउँदै, भोकै मर्‍यो भोजन नपाउँदै, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। फकाउँदा फकाउँदै भोकै मर्‍यो भोजन।
फ्यामिली फोटोबाट आउट होला है। कान्छु।
नमस्कार बुवा।
नमस्कार।
के नाम हो तपाईँको?
ईश्वर पोखरेल।
कति वर्ष हुनुभयो?
50 वर्ष।
ए, 50 वर्ष हुनुभयो।
हजुर।
कहाँ हो तपाईँको पहाड घर?
स्याङ्जा।
स्याङ्जा कुन ठाउँ?
पिचनास।
ए, कति वर्ष भयो त तराई झर्नु आएको?
35 वर्ष।
धेरै पहिला झर्नु रहेछ त।
पहिल्यै झरियो।
ए, त्यति पहिला झर्दा पनि यति तल आएर बस्नु रहेछ।
पहिला यहाँ खेतीपाती गर्ने बुवाहरूले खेतीपाती योग्य जमिन किन्नको लागि यहाँ आउनुभएको।
ए, कति हुनुहुन्छ छोराछोरीहरू?
छोरा दुईटा, छोरी छैनन्।
ए, कहाँबाट विवाह गर्नुभयो तपाईँको?
मैले राइन्टारबाट।
यहीँ राइन्टार, यहीँ आएपछि विवाह गर्नुभयो।
हजुर।
ए, अहिले छोराको विवाह कहाँबाट गर्नुभयो?
चितवन।
ए, चितवन कुन ठाउँ?
फुलबारी।
ए, कस्तो मान्नुभयो बुहारी?
ठिक छ।
हो। ए, के गर्नुहुन्छ अहिले घरमा?
खेतीपाती।
खेतीपाती गर्नुहुन्छ? राजनीति गर्नुहुन्छ?
गर्दैन।
गर्नुहुन्न। ए, अनि तपाईँहरू दाजुभाइ कति हुनुहुन्छ?
3 जना।
ए, अहिले बिहा हुने चाहिँ जेठो छोरा?
जेठो छोरा।
ए, अहिले तपाईँले बोलेका कुराहरू यहाँ रेकर्ड भइरहन् होइन बुवा?
हजुर।
यो तपाईँको भोलि बिहान तपाईँको छोरा नातिहरूले सबैले हेर्नुहुन्छ यो क्यासेट।
हजुर।
होइन, हाम्रो हजुरबाले यस्तो बोल्नु रहेछ भन्ने हुन्छ। तपाईँको जीवनमा त्यस्ता क्षण हुन्छ नि सम्झिन पर्ने, दुःखका त्यस्ता सुखका क्षणहरू हुन्छ नि, त्यस्तो सम्झिन पर्ने क्षणहरू केही छन्?
हजुर। मेरो दुःखको क्षण भनेको म एकचोटि ट्र्याक्टर चलाउँदाखेरि ट्र्याक्टर चलाउँदै थिएँ।
पर्खनु। हजुर।
ट्र्याक्टर पल्ट्यो।
हजुर।
पल्टेर ट्र्याक्टर अगाडि, म पछाडि भएर बचेँ।
हजुर। अँ
त्यसैले मलाई उ लाग्छ त्यो दिन
अँ
अविस्मरणीय छ मेरो लागि।
हजुर।
अरू त अरू सब ठिकै छ। मेरो छोराको विवाह हिजो भरतपुर निवासी चन्द्रकान्त अधिकारीको छोरीसित सम्पन्न भयो। मैले बोलाएका इष्टमित्रहरू सबै आइदिनु भयो। हामी बाजागाजासहित रमाइलो गरेर गयौँ, रमाइलो गरेर फर्क्यौँ। र मेरा छोरा बुहारीको दाम्पत्य जीवन राम्रो होस्, बुढेसकालमा छोरा बुहारीले हामीले गरेको दुःखलाई सम्झेर भोलि हाम्रो सेवा गरून् भन्ने चाहन्छु र यिनीहरूको दाम्पत्य जीवनमा कुनै दिन पनि दुःख व्यवधान नआओस्। हवस्, धन्यवाद।
हस् त बुवा।
हवस्।
अनि आमाको नाम?
ईश्वरी।
ए, केही भन्न मन लाग्छ आमालाई? ए, हस् त बुवा है त, व्यस्त व्यस्त हुनुहुन्थ्यो, तपाईँसँग थोरै समय लिएर यसरी बोलियो है त बुवा।
हवस् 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 हवस्।
हस् त ल। ल ल।
राम्री छन्। खाने होइन, बानी बेहोरा राम्रो भए हुन्छ। छाला बिरुवासँग राम्रोसित पाल्ने हो। छाला मात्रै राम्रो भएर केही हुन्न, आत्मा सफा हुनुपर्छ।
सही कुरा।
आत्मा सफा हुनुपर्छ। यिनीहरूको रिफी पोखरेलको र नानीको नाम आरती यिनीहरूको जीवन उदाएको जुन उदाएका सूर्य जस्ता भएर बितोस्, कहिल्यै यिनीहरूको नराम्रो नहोस्, उदाएको सूर्य झैँ भएर जिन्दगी जाओस्, यही भन्न चाहन्छु। फलेको फुलेको डाँडा काँडा ढाकुन् सन्तानले होइन,
पतल त।
एउटा सन्तानले होइन, यिनीहरूको फैलिँदै फैलिँदै गएर सबै सन्तानले डाँडा काँडा ढाकुन्, मान मर्यादा रहोस्, यिनीहरू कहिले सबैको मान सम्मानमा बाँच्न पाउन्, सबैको प्यारो भएर।
ल हस् त आमा।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया। देवी देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा
सुन्छौ भने तिमी।
बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
सुम्पिदिन्छु तिमीलाई जिन्दगी